तपाईँ रेडी हो? तपाईँ रेडी हो इन्फर्मेसन सहित? होइन, तपाईँ त्यहीँ बस्नु, केही छैन। के आयो यो पत्र आइरहेको छ, चिक्री के चिक गर्यो। अब साइलेन्ट गरौँ होला फोनहरू चाहिँ। ल सुरु गरौँ है त। ग्रिन टी खानु पऱ्यो, फेरि अफिसमा बसेर बियर खायो भन्छ।
अलिक कडा रहेन रहेछ मेयर साहब, त्यही भएर ग्रिन बियर भन्दैन यसलाई।
अघि त त्यस्तै थियो। ल सबैजना के अरे हाम्रा पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद छ र नगर प्रमुखको कार्यालयमा हार्दिक स्वागत पनि भन्न चाहन्छु। अब धरानमा धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई केही आशा र केही विश्वासका साथ चाहिँ नि यहाँ पठाउनु भएको हो र मैले यो कुर्सीमा बस्दा होइन र बसुन्जेलसम्म मैले चाहिँ नि आफूले के के कुराहरू बोलेर यहाँ आएँ म यो कुर्सीमा होइन भन्ने कुराहरूलाई सधैँभरि 24/7 प्रत्येक सेकेन्ड सम्झेर काम गर्नुपर्छ भन्ने कुरामा म सधैँभरि सचेत छु। र म चाहिँ नि भ्रष्टाचार र बेथिति विरुद्धमा, अराजकता होइन, राजनीतिक गुन्डागर्दी, अन्याय अत्याचारको विरुद्धमा चाहिँ नि सकेको सङ्घर्ष गरेर आएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धरानमा विगतमा भएका कुराहरू के के थिए, म यो कुर्सीमा विकासका काम गर्नलाई मात्रै बसेको होइन है। धरानमा चाहिँ नि भएका व्यथितिहरू, विसङ्गतिहरू के के कारणले गर्दाखेरि धरानीले अहिलेसम्म दुःख पाइराखेका छन् त भन्ने कुराहरूको खोज गर्नका लागि पनि म आएको हो। अब स्वतन्त्र व्यक्ति छु होइन, अब दलले चलाइराखेको सिस्टममा अब सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा मलाई साथ दिने मान्छेहरूको कमी छ, तैपनि एक्लै भए पनि जेसुकै भए पनि मैले चाहिँ नि जानकारी दिने सम्मको काम मात्रै भए पनि मैले गर्छु भनेर अगाडि बढिराखेको छु यो विषयमा पनि। र यसै सन्दर्भमा मलाई अस्ति चाहिँ नि खुसी पनि लाग्यो। खानेपानीको दुःख छ धरानमा, खानेपानीको दुःख धेरै पहिलादेखि छ, त्यसका कारणहरू छन्। खानेपानीको दुःख किन छ नम्बर एकमा भन्दा जलाधारलाई बेच्न चाहेको छ होइन, यही नगरपालिकामा बस्ने पहिलाका मानिसहरूले र उहाँहरूको मिलेमतो नै भन्छु म चाहिँ है। जलाधार क्षेत्रलाई, जङ्गल क्षेत्रलाई चाहिँ नि प्लटिङ गरेर बेच्नुपर्ने भन्ने जुन गलत निर्णयहरू भयो, त्यसको कारणले गर्दाखेरि मुहान अतिक्रमित भयो। मुहान अतिक्रमित हुनु भनेको मुहान मासिनु हो, जसको कारणले पनि धरानमा खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्या भइरहँदाखेरि प्रत्येक साल हुन्छ, त्यो त्यति लामो हुँदैन, जस पानीहरू परिरहेछ यसपालि नेचरले पनि हामीलाई साथ दिएको जस्तो पनि लाग्छ। तर जब एकदम धेरै गर्मी र एकदम धेरै सुक्खा मौसम हुन्छ त्यतिखेर खानेपानीको समस्या अहिले पनि देखिराखेकै छ। र त्यतिखेर चाहिँ नि अब पूर्व जनप्रतिनिधिहरूको एउटा समूह आएर अत्यन्तै राम्रो पत्र मलाई दिनुभयो। म उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ नै होइन। पूर्व सभामुखदेखि लिएर विभिन्न है लब्ध प्रतिष्ठित व्यक्तिहरू आएर चाहिँ नि मलाई ध्यान आकर्षण दिनुभयो, मलाई सहयोगै गर्नुभयो भन्छु म चाहिँ। अनि त्यस पछाडि मैले त्यो दिन के सोधेँ, के भने अन्त्यमा भन्दाखेरि अब खानेपानीको यस्तो उस्तो भनेर उहाँहरूको थुप्रै गुनासाहरू थिए। हुनुपर्छ, यो कुर्सीमा बस्ने मान्छेलाई नै गुनासो सुनाउनु त्यसलाई मैले अन्यथा मान्नै पर्दैन है। जो यहाँ बस्छ उसलाई गुनासो सुनाउने हो, समस्या सुनाउने हो, आलोचना गर्ने हो, विरोध पनि गर्छन्, नगर्दा हुन्थ्यो, तर त्यो हो। र उहाँहरूले सुनाउनु भयो, राम्रो लाग्यो। त्यसपछि मैले उहाँहरूलाई चाहिँ नि अब यो खानेपानीको होइन बारेमा विगतमा चाहिँ नि ल्याइएको ऋण, त्यो ऋणबाट चाहिँ आयोजनाको बारेमा सोध्छु म तपाईँहरूलाई भनेर स्पष्टीकरण मैले उहाँहरूलाई एउटा पत्र सोधेँ। उहाँहरूले भन्नुभयो कानुन विपरीत भयो, यो विपरीत भयो भन्नुभयो होइन। सबै थोकको कानुन चाहिँदैन है, सबै थोकमा कानुन चाहिन्छ र बिहान कति बजी उठ्ने होइन, कति बजी भात खाने, दिनमा खाजा खाने हो कि होइन, खाँदा खाँदा कति रुपियाँको खाने, बेलुका कति बजी सुत्ने भन्ने कुराहरू भनेको चाहिँ कानुन चाहिन्छ र? चाहिँदैन। एउटा जवाफदेहिता हुन्छ मान्छेको होइन, नैतिक मान्छेको जवाफदेहिता, सामाजिक तपाईँको जीवन हुन्छ र त्यो सामाजिक जीवनभित्र जवाफदेहिता रहन्छ। कसैले प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्छ, मेरो मतलब। त उहाँहरूले चाहिँ के भन्नुभयो, एउटा पत्रकार सम्मेलन जस्तो गर्नुभएछ कोठामा, अनि यसको औचित्य छैन, हामी स्पष्टीकरण दिन्नौँ भन्नुभएछ होइन। त्यो कतिको जायज हो है, त्यो कतिको चाहिँ नि होइन एउटा सामाजिक हिसाबले नैतिक हिसाबले भन्न मिल्ने कुरा हो। कुनै पनि निर्णय भनेको राजनीति गर्ने मान्छेले गर्छ है, जनताबाट पाएको म्यान्डेटको आधारमा है। यहाँ मैले कुर्सीमा बसेर गर्ने निर्णय भनेको धराने जनताले होइन, हामीले गर्न चाहेको निर्णय तपाईँले गर्नु भनेर मलाई चाहिँ जनादेश दिएर पठाएको हो 84 सालसम्म। त्यतिन्जेल यहाँ बसेर मैले गर्ने निर्णय भनेको जनताको निर्णय हो। अनि जनताको प्रतिनिधिले गर्ने निर्णय अनुसार योजनाहरू लागू हुने होइन। सबै कुरा कर्मचारीको टाउकोमा थोपर दिएर कर्मचारीले जान्दछ यो त्यो भनेर भन्नुभन्दा के कति कारणले हामीले निर्णय गऱ्यौँ त होइन। राजनीतिक कारणहरू हुन्छ नि, के र कसरी भन्ने, के र किन भन्ने बारेमा त हामीले त्यहाँदेखि तपाईँको जवाफ दिनुपर्ने हुन्छ हामीले त। त्यो पनि जवाफ दिन्न भन्ने किसिमले उहाँहरूले एउटा पत्र निर्माण व्यवसायीलाई जिम्मा दिएको थियो र त्यसले कुन पेटी ठेकदारहरूलाई दिएको थियो कि भनेर पनि मैले सोधेको थिएँ। अब स्पष्टीकरण आएन। त्यो पत्रकार सम्मेलनमा पनि उहाँहरूले खोइ के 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 बोल्दै हुनुहुन्थ्यो होइन, त्यसमा यी कुराहरूको उत्तर आएन। र त्यसो भएको कारणले मैले आज एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति जारी गर्दैछु। यो मैले पढेर सुनाउँछु सुरुमा। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण लिएर सञ्चालित आइयुडिपी खानेपानी आयोजनाले शर्त अनुसार पानी उत्पादन गर्न नसकेकोले धरानमा खानेपानीको अभाव खेपिरहेका धरानवासी जनताको माग अनुसार यस आयोजना असफल हुनुको कारण सोधेर पठाइएको पत्रको जवाफ नदिएको प्रति सबैलाई जानकारी गराउँदै लोकतन्त्रमा जननिर्वाचित नगर प्रमुखले सोधेको पत्रको कुनै औचित्य छैन भनी पूर्व मेयर तिलक राई र पूर्व उपमेयर मन्जु भण्डारी सुवेदीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछु। निजहरूले लोकतन्त्र नै नमान्ने हुन् त भन्ने मेरो प्रश्न छ। जनताले चुनेको प्रतिनिधिले आम जनसरोकारको विषयमा सोधेको प्रश्नको पूर्ण उत्तरदायी भई उत्तर नदिनुले आयोजनामा चरम लापरवाही, आर्थिक अनियमितता र भ्रष्टाचार भएको शङ्का स्वत उत्पन्न